Hi guys, नमस्ते।
hello guys, नमस्ते, welcome back to our channel. आज चाहिँ हामी दुप्चेश्वर महादेव घुम्न जाँदैछौँ, दर्शन गर्न जाँदैछौँ होइन। त्यसैको छोटो भ्लग लिएर आएका छौँ। अहिले हामी दुईजना रेडी भइसक्यौँ, बाँकी अरू पनि रेडी भइसके, तर अब तल गएर सबैको भिडियो लिएर आउनेछौँ। त्यतिन्जेललाई keep watching.
Okay, this my outfit. यो मैले येलो कलरको कुर्ता लगाएँ अनि यो मेरो के अरे प्यान्ट हो, jeans, and then I am ready. अनि यो मलाई
ल ब्याग बोक ल।
सजना दिदीले दिएको हो। अनि अल मेकअप is from Devika दिदीको सामानबाट हो। सबैजना बाहिर निस्किसक्यौँ।
अब हामी रेडी, को को रेडी भयो? कसरी थाहा हुन्छ मलाई?
दिदी आई,
फोन गर भन्न।
दिदी आई,
हाई रे आऊ।
हाई गरेको त मैले।
कुडुमा हाई।
ल
कुडुमा आउँदो रहेछ है गर्नु भनिसक्यो।
भन न नि, हामी कहाँ जान लागेको भनेर तिमी त।
भनिसक्यौँ,
ए
दुप्चेश्वर महादेव।
दुप्चेश्वर महादेव।
यो मेरो कति वर्ष अगाडिको कुर्ता रे?
मन्दिर जान आँटेको हामी।
5 वर्ष
अगाडिको कुर्ता
सोफ त हान्नु परिहाल्यो नि, होइन?
अहिले स्लिम भएर
ठिक भएर आज लाएर हिँड्दैछु म। त्यहाँतिर परेछ र यसो झर्नामा फोटो खिच्छौँ भनेको नि।
लुटी।
नुहाउनु पनि हो नि।
नुहाउने भनेको कोही पनि नजाने रे, म एक्लै के नुहाइदिनु?
तिमी र म
म जाने।
अनि लुगा चाहिँ
लुगा नलिने।
मैले त लुगा पनि एक्स्ट्रा बस्न बस्छ नि।
गाइस, हामी जान आँटेको बस स्टपमा।
अब चाहिँ हामी बाटो लाग्यौँ होइन। ठुल्ठुलो मान्छेहरू आउँदैछन्, सानो सानो मान्छेहरू जाँदैछौँ। त यहीँसम्म नै आएछ त। यो दाइहरूलाई पनि चिया दिए भए हुन्थ्यो त, यहाँसम्म माइक आएको हो नि त।
के भयो?
सन्चै हुनुहुन्छ आज? ए मन्दिर दर्शन। म चाहिँ लास्ट बेन्चमा है।
दिदी र म, देविका दिदी र म त।
अन्त र म बसौँ अनि नानी बस्नु।
ऊ फुडुमा फेरि वात्तै जाला नि ऊ हुँदाखेरि।
गाइज, अब हामी गाडीमा पुगिसक्यौँ। दाइ यहाँ हुनुहुन्छ, युनिका दिदी यहाँ हुनुहुन्छ, अनि सबैजना
यता हेर
यहाँ हुनुहुन्छ। अनि we are also ready to go.
नानी, नानी काली देखेको नि।
नानी,
खै तिम्रो भेडा कुन जस्तो हेरौँ त।
यता हेर डेजी।
हामी
अब हामी लागेको
बाटो लाग्यौँ,
त्यसले ठाउँको नाम थाहा भएन। बाटो लाग्यो,
खै दुप्चेश्वर महादेव भन त।
घरदेखि बाटो लाग्यौँ,
दुप्चेश्वर महादेव मन्दिरको
बाटो लाग्यौँ
घरदेखि त्यही
लागि बाटो लाग्यौँ।
भन्दैछ, हामी बाटो लाग्यौँ भन्दैछ।
भनिरहेको हो।
आमामामा गर्मी फ्यान छैन।
के भयो?
ओ my God, के हो यो? गाइज, हामी बाडी गाउँ आइपुग्यौँ अहिले।
हेलो हेलो,
तर हामी भिडियो खिच्ने मान्छे चाहिँ अगाडि बसेको भए हुन्थ्यो क्या,
अँ भने
अब
अनि पछाडि सबै ऊ हुन्छ नि त। स्ट्यान्ड छ त लिने हो।
मलाई पो भन्छ म।
युनिका दिदी, युनिका दिदी, चिज।
स्ट्यान्ड निरा दिदी हो त्यो ब्यागमा छ स्ट्यान्ड, निकाल्नु त।
अहिले स्ट्यान्ड कता कतातिर भत्किला।
त्यही भएर पनि लगिजाला हो।
युनिका दिदी, हाई भनिदिनु न।
यस्तो यस्तो पक्रिने वाला खोइ अनि यस्तो
त्यही छ
अब के हो, बोल के रे?
पक्रिने नै छ ल साथीहरू, फाइनल्ली अब चाहिँ हामी सरर सिधै दुप्चेश्वर महादेवतिर लाग्यौँ होइन।
सिधै नै अझै कहीँ रोक्छ?
सिधै एकछिन रोक्यौँ हामी सातबाटोतिर। अब चाहिँ कस्तो नराम्रो काली भयो।
तिमी त्यस्तै नै हो, अरू बेला त्यो फोनले ऊ मात्रै गर्ने।
ल सद्दा नि देखेको छैन।
के हो ढल्यो भनेको?
खानेकुरा हो,
झऱ्यो भने खानेकुरा हो।
ए
पानी पो पर्न थाल्यो अरे त।
मसँग छाता छ।
फाइनली साथीहरू, हामी चाहिँ दुप्चेश्वर महादेव पुगिसकेका छौँ। सायद हामी 1 साढे 1 बजीतिर पुगेको होला त्यहाँ। अब हामी चाहिँ अब कहाँबाट जाने भनेर हेर्दैछौँ। कतिजना चाहिँ दर्शन गरेर आउँदै हुनुहुन्छ, कतिजना जाँदै हुनुहुन्छ। सो अब हामी पनि भेला भएर जानको लागि रेडी हुँदैछौँ।
हामी चाहिँ दुप्चेश्वर महादेव मन्दिर आइपुग्यौँ। फाइनली हुँदैछ। This is a what a wonderful झरना is. अनि हामी सबैजना अहिले आइसक्यो, तिनजनाको
कुडुमालाई त लगाउनु देऊ अनिता, खुट्टा बिजाऊ, कुडुमालाई लगाउनु देऊ जुत्ता।
फोटो सुटिङ भइरहेछ भने हामी दुईजना चाहिँ अब बसिरहेको छौँ।
ए अँ, हामी चाहिँ यहाँदेखि नै ऊदेखि नै नाटिराखेको होइन, जुत्ता लगाएको छैनौँ।
यस, अनि हाम्रो अलिकति हिरोइन दिदीले चाहिँ पुरै हिल्स लगाएर आउनु, अनि दिदी अहिले त्यही हिल्स लगाएर जानुहुन्छ।
ऊ बुवा पछाडि। सबै म पनि त्यसो गर्ने। जाउँ न छिटो अहिले चाहिँ।
हाम्रो फाइनली चढाइ स्टार्ट भयो, हेर्न सक्नुहुनेछ। हामीसँग चाहिँ अहिले
त्यहाँ उता पर लेखेको नि देखाएन धेरै।
मैले देखाइसकेँ अघि नै।
को गएको टोइलेट?
बाटो आउनु मान्छे राम्रो
यतै हो, यतै हो, मन्दिरै हो।
छुट्टै छ त यहाँ त तरिका त।
यहीँदेखि हो र लाइन हो त रहेछ त।
झुलुङ्गे पुल होइन कि?
बिस्तारै
गाइज हामी फाइनली ओ my God झुलुङ्गे पुलमा यहाँ हेर्न सक्नु।
नसमाइकन हिँड, नसमाइकन। ए टिभी गर्दैछौ? टिभी गर्दै भए त समाउ है। होइन, अघि त बिरामी भनेको मान्छे।
श्री दुप्चेश्वर महादेव मन्दिर।
हामी चाहिँ यहाँ ठ्याक्क 108 धारा देखेर अब यहीँ नुहाउन 108 धारामा नुहाउन थाल्यौँ होइन। सुरुमा डेजी जान्छ, त्यस पछाडि म जान्छु।
हामी चाहिँ यहाँ तल खोला रहेछ, कस्तो राम्रो। सो त्यतैतिर हामी फोटोसोटो खिच्न थाल्यौँ एकछिन। बुवाहरू चाहिँ लाइनमा बस्न थाल्नुभएछ, हामी चाहिँ तल गएर पुलमुनि ठ्याक्क खोला रहेछ, हो त्यहीँ फोटोहरू खिच्ने कार्यक्रम हुँदैछ। हामी नुहाएर आएको नि त्यहाँ। यहाँ पर जान आँटेको, तर त्यहाँ चाहिँ जानु दिँदैन रहेछ पुलिसले, त्यही भएर हामी चाहिँ यहाँ तल आएर फोटो। मलाई यो ठाउँमा यस्तो छ भने मलाई थाहा नै थिएन भाइ, कस्तो रमाइलो लागिरहेको छ मलाई त। मलाई फेरि यत्रो ठुल्ठुलो खोलाहरू हुन्छ नि एकदम मनपर्छ क्या कस्तो, त्यही भएर हामी चाहिँ यहाँ आएका छौँ।
यो पक्र त। अन्त यहाँबाट नि गऱ्यौ? अँ, त्यहाँबाट फोटो सोटो भिडियो सिडियो मेरो भिडियो गरिदेऊ लौ। दिप्सन, विपन, विपन लौ यो भिडियो पक्रिदेऊ त।
के हो तिमीले त सुरुवाल त
वासिङ मेसिन।
जिन्दा
कसको भिडियो यो खासमा?
खै मेरो खिच्नु ल दिदी, भएन यो।
ले भिडियो पो रहेछ यता, यो त भिडियो भएछ हौ। छिटो म
हामी लाइनमा छौँ, हेर्न सक्नुहुनेछ। यहाँ देवीका दिदी सुन्दैन क्या, सुन्नु हुँदैन। देवीका दिदी We are in line. Line अगाडि छ, हेर्न सक्नु। भिड चाहिँ यति धेरै छ कि कुरै नगर्नु है। भिड चाहिँ अहिले चाहिँ हामी सबैजना लाइनमा छौँ। भइसक्यो। अनि अहिले हामी पछाडिको यति यतिजना छौँ। अनि अहिले हामी सबैजना टिका लगाएर पूजा गर्दैछौँ। अनि we are in line also. अहिलेसम्म हामी लाइनमै छौँ। अनि this is our पानी। स्वामी हाई भन्नु।
हाई।
This is our के अरे त्यो जल गङ्गा जे भए पनि हुन चाहिँ हो है। दिदी होइन फुलमाला पनि ढाड दुख्न थाल्यो। यो चाहिँ गाई ढाड दुख्न निको हुन्छ होइन?
अँ, ढाड दुख्ने।
अँ ल, ढाड दुख्न निको हुन्छ होइन? हाम्रो आधी जति खानदान सर्लक्कै उता है। ल चाहिँ यहाँ छौँ। Oh my God
ल यहाँ पैसा चढाउँछ 5 रुपियाँ।
गाइस, अहिले चाहिँ हामी लाइनमा नै छौँ, तर हामीले एउटा ठाउँ चाहिँ कटिसक्यौँ, देखाइहालेँ मैले हजुरलाई। अहिलेसम्म अब हामी लाइनमै छौँ। बानेश्वर फेरि चल्दैछ। यहाँ दिप्सन दाइले सजना दिदी राम्रो होस् भनेर बाँध्दै हुनुहुन्छ।
कसलाई हो नपुगेको?
मलाई हो।
ए तेरो चाहिँ कहाँ?
त्यहाँ डोरी बाँध्यौँ,
पुलिसले छेकेको होला।
त्यहाँ डोरी बाँध्यौँ। अब चाहिँ हामी माथि जाँदैछौँ। म त
मलाई किन किन पानी पर्दै आयो जस्तो लागिरहेछ।
फोटो खिच्न पाइँदैन अरे।
माथि माथि।
तिम्रो फोन डेजीसँग छ कान्छी। होइन, अर्को एन्ड्रोइड फोन।
हामी
होइन, अनि यो नरिवल बोकिरहेको छु। के हो?
चाहिँ फाइनली फर्क्यौँ टिका सिका लगाएर। अनि मलाई माताजीले दिनुभयो।
उता माथि हेरौँ।
अनि त्यहाँ हेर्नु, अहिले म त्यो देखाउने ठाउँै छैन। म अहिले चाहिँ हामी सबैजना तल जाँदैछौँ एकछिन है। आज चाहिँ धेरै नै पानीमा भिजेँ म, धेरै नै।
मेरो बनायो कि दिदी मलाई।
यो कसको?
त्यो गनाउँदैन कि दिदी, माताले लगाइदिएको राम्रो।
कसको खैले हुन्छ? यो अरूहरूको त्यस्तो लाउनु होइन नि जरा।
के अरूहरूको होइन दिदी,
तैँले किने हो त?
के रे हो।
तैँले किने हो त? त्यही हो।
चाहिँ सबैजना पूजा गर्दै हुनुहुन्छ। अनि we were like
यो खिच्न।
this is दाइ के हो, वाटरफल होइन? This is waterfall and it is so beautiful, aesthetic.
Then next. Tell me again.
This is waterfall. This is so aesthetic and beautiful.
So from where?
This from I also really don't know from where the. And then our Devika Didi is coming. Cap लाउँदै हेर्न सक्नुहुनेछ।
ल आऊ, ऊ गर न,
देविका दिदी चाहिँ त्यहाँ आउँदै हुन्छ। देविका दिदी,
धुपबत्ती बाल्नु ठुलो, आऊ बाबा आऊ।
यहाँ हो, यहाँ यो नरिवल त घरमै लाँदा हुन्छ अरे दिदी।
लाने नै घरमा हो। नमिसाउनु न यसरी भन्नु।
देविका दिदी
किन फुटाउने?
के गरेको?
खै एकछिन यसले खान्छ। बहिनी यताबाट आउँछ देवी।
कता यताबाट जाने हो?
दिदीले बाती बाल्दै हुनुहुन्छ।
त्यो दियो ल्याएको भाँडो लगाऊँ कि के गर्ने? अँ बाती लिएको। अँ राखिदिनु हुन्छ होला नि। त्यही त है।
हामी सबैजना
फाइनल्ली हामी चाहिँ दुप्चेश्वर महादेव पुगेर पूजा सकेर बस्यौँ होइन। त्यो अर्कोले यस्तो यस्तो खालको टिका चाहिँ कहाँबाट लागेछ हौ?
त्यही है, मलाई त्यसरी टिका लाउने क्या।
त्यही भएर बाबा यहाँ
झोला कहाँ लग्यो झोला?
होइन।
गाइज हामी चाहिँ टिका पनि लगायौँ फाइनली।
दिदी कहाँ हिँडेको? टिका लगायौँ भन्दाखेरि यहाँ दिदीले पनि टिका लगाइसक्नुभयो दिदी।
अब चाहिँ लास्टमा एकदम दर्शन गरेरै सकिसक्यो होइन।
यस।
अब हामी जाँदैछौँ।
खाना खानालाई भोक लागिसक्यो लिटरली नै।
कति बज्यो? 5 बजेर 10, 5 बजेर 5 7 मिनट गएछ।
अनि
टिका लाउनु खै त भाँडा दिन त, भाँडा दिन त भाँडा।
अब हामी के अरे हजुरहरूलाई खाना खाने ठाउँमा भेट्छौँ।
फाइनली साथीहरू हामी चाहिँ कति बज्यो कान्छी? 11 बजीतिर घर पुगेका छौँ होइन। म चाहिँ मुख पनि धोइनँ, हात खुट्टा मात्र धोएर सुत्न आँटेको, लास्टै निद्रा लागेछ। ल बाई गाइस।
दिदी तलको पिक्चरमा देखेको फोटो त यो पो हो कि के हो? रोयो कि क्या हो?
न कान्छी नगर न, नगर भन्छु।